पछिल्लो समय नेपालको शेयर बजार 3000 देखि घटेदेखि लामो समय साइडवेज रहेको छ र अस्तिको दिन केही बढ्न खोजेको थियो, तर त्यो बढाइ सस्टेन हुन सकेन र पछि अझ पुनः त्यही रेन्जभित्र आएको देख्न सकिन्छ। र हिजो अस्तिका क्यान्डलहरूलाई हेर्ने हो भनेपछि केही वृद्धिको सङ्केत देखाएको छ, तर हिजोको क्यान्डलले भने बजारमा केही सेलरहरूले प्रोफिट बुक गरेको पनि देखाएको छ भने यसरी बजारलाई हेर्ने हो भने बजार समग्रमा साइडवेज बसेको देख्न सकिन्छ। र भारत पाकिस्तानको युद्धले अब शेयर बजारलाई कस्तो असर गर्छ, अबको दिनमा शेयर बजार कतातिर जान्छ र हामीले कस्तो रणनीति बनाउँदा चाहिँ बढी नाफा कमाउन सक्छौँ भनेर म आजको यो भिडियोमा तपाईहरूलाई डिटेलमा बताउने छु। साथै तपाईहरूले हाम्रो हिजो अस्तिका भिडियोमा गर्नुभएका कमेन्टहरूको आधारमा तपाईहरूको स्टकहरूको एनालाइसिसका साथसाथै तपाईहरूले अब चाहिँ कसरी कस्तो रणनीति बनाएर अगाडि बढ्दा फाइदा हुन्छ भनेर सुझावको हिसाबले यो भिडियोमा चर्चा गर्नेछु। र अझै पनि तपाईहरूका स्टक छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरूले चाहिँ सुझाव सल्लाह छन् भनेपछि कमेन्ट लेख्न सक्नुहुन्छ। र तपाईहरूले यो अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र अब हामी भिडियोको विषयवस्तुतर्फ लागौँ र बजारलाई हेर्ने हो भने बजार के छ त, पछिल्लो समयमा साइडवेज बसेको छ। र अहिले हामीले सर्ट टर्ममा हेर्ने हो भने बजार के देखिन्छ भने यो माथिल्लो एरियादेखि बजार के भयो, यो एरियादेखि केही करेक्सनमा देखियो। यो तल्लो एरिया जुन 2580 को यो की जोनबाट बजारले केही बाउन्स ब्याक लियो भने अझ केही यो माथिल्लो यो बेरिस जुन अर्डर ब्लक थियो हाम्रो यो एरियामा बेरिस अर्डर ब्लकमा रेसिस्टेन्स लिएर के भएको छ त बजार केही तल आएको छ भने अहिले 2600 को एरिया जुन एउटा महत्त्वपूर्ण की जोन थियो त्यो की जोनबाट बढिरहेको छ भने अब अहिलेका लागि हाम्रो टार्गेट यही एरिया हुने देखिन्छ नजिकको रेसिस्टेन्स र यो एरियालाई ब्रेकआउट गर्यो भनेपछिमा त्यसपछि हामीले अर्को एरिया हेर्न सक्छौँ। र अब यो तल्लो एरियामा हुँदाखेरि हामीले कस्तो स्ट्राटेजी बनाउन सक्छौँ भने अब बजार यो तल्लो यो महत्त्वपूर्ण की जोनबाट बढिसकेको छ र अब जुन यो अस्तिको दिन जुन बुलिस मारुबोजु क्यान्डल स्टिक बनेको थियो जुन यो वैशाख 24 गतेको दिन भने यो बुलिस मारुबोजु क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजी अनुसार हामीले आफ्नो रणनीति बनाउन सक्छौँ। जस्तो यसको 50% है, यसको 50% सम्म घट्छ र त्यो एरियाबाट रिभर्सलको सङ्केत दिन्छ। जस्तो 50% भन्नाले यो एरिया 2640 46 को एरियासम्म बजार आउँछ र त्यो एरियाबाट मार्केट सिफ्ट दिन्छ भनेपछि हामीले केही इन्ट्री गर्न सक्छौँ। अथवा यो जुन हिजोको क्यान्डल छ यसको हाई ब्रेकआउट गर्यो भने बजारले चाहिँ आफ्नो स्ट्रक्चर चेन्ज गर्ने अथवा सिफ्ट गर्ने, यो जुन डाउन ट्रेन्ड थियो अथवा साइडवेज ट्रेन्ड छ यसलाई चाहिँ केही पोजिटिभली अगाडि बढाउने जस्तो देखिन्छ र त्यो तरिकाले तपाईहरूले आफ्नो रणनीति बनाउनु पर्ने देखिन्छ। तर अब भारत र पाकिस्तानको जुन राजनीतिक भनौँ अब त्यो तरिकाको लडाइँ भइरहेको छ र त्यसले नेपालको अर्थतन्त्रमा केही असर पार्छ है। अब त्यो लम्बिँदै गयो, त्यो तरिकाले अगाडि बढ्यो भनेपछि अब नेपालमा चाहिँ महँगाई बढ्ने त्यो तरिकाको सिनारियो देखिन सक्छ र बजारले अब त्यो लडाइँलाई पनि बिस्तारै पचाउन त पचाउला, तर पनि त्यसको केही असर भने पर्छ है। अब नेपालको अर्थतन्त्र भनेकै के छ त, डिपेन्ड इन्डिया भयो, पाकिस्तान भयो, ती देशहरूमा छ भने केही असर गर्छ र त्यसको असर सेयर बजारमा अवश्य नै देखिन्छ। तर त्यो लडाइँ कति लम्बिन्छ, कस्तो कस्तो तरिकाले अगाडि बढ्छ त्यो चाहिँ विगत अब केही लामो समयमा भइरह्यो भने त्यसले देखाउला। र अर्को कुरा विशेष बजारलाई असर गर्ने के छ भनेपछिमा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति छ र गभर्नर नियुक्तिमा अब अहिलेका कामु गभर्नर निलम ढुङ्गाना, त्यसपछि ज्ञानेन्द्र ढुङ्गाना र साथसाथै अर्का गुणाकर भट्टको चर्चा पनि त्यस्तै छ। र अब गुणाकर भट्टको राजीनामा स्वीकृति नभएको कारणले चाहिँ अब सेयर बजारमा के अनुमान पनि लगाइँदैछ भनेपछिमा अब जुन ज्ञानेन्द्र ढुङ्गाना छ, ज्ञानेन्द्र ढुङ्गानाको नियुक्ति हुन्छ कि भन्ने आशा पनि छ भने यदि ज्ञानेन्द्र ढुङ्गानाको नियुक्ति भयो भने उहाँ चाहिँ अलि खुला अर्थतन्त्रको पक्षमा हुने व्यक्ति हुन् भने उहाँले चाहिँ केही ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ सेवा सुविधा दिने अनि केही राम्रो तरिकाले छोडिदिने जस्तो अब सेयर बजारकै लागि पनि केही पोजिटिभ कुराहरू गर्ने सम्भावना छ। र यदि ज्ञानेन्द्र ढुङ्गाना नै गभर्नर भएर आयो भनेपछि चाहिँ सेयर बजारले एकदमै राम्रो मुभ, जस्तो यहाँनिर विष्णु पौडेल अर्थमन्त्री हुँदा जस्तो मुभ आएको थियो, सायद त्यस्तै मुभ चाहिँ आउने सम्भावना चाहिँ प्रबल छ। बैंक तथा वित्तीय संस्थाहरूको सेयर बढ्छ र नेपालको सेयर बजारमा 80% भन्दा बढी नै बैंक तथा वित्तीय संस्थाहरूको सेयरले नै ओगटेको छ भने त्यसपछि बजार एकदमै राम्रो बढ्छ। र अब ज्ञानेन्द्र ढुङ्गाना आउन सकेनन् भने गुणाकर भट्ट अथवा निलम ढुङ्गाना आयो भने नर्मल यही तरिकाले चाहिँ सेयर बजार रहने एउटा अनुमान छ है। अब गुणाकर भट्टको जुन राजीनामा छ त्यो चाहिँ स्वीकृति नभएको कारणले र अब निलम ढुङ्गाना ज्ञानेन्द्र ढुङ्गानाको रिलेसन पनि अब नजिकको हो भन्ने त्यो तरिकाको भएकोले चाहिँ अब काङ्ग्रेसकै भागमा भनौँ न त्यो अब बाहिर आइरहेको छ भने त्यो तरिकाले नियुक्ति भयो भने तपाईँ हामीले के बुझ्न सक्छौँ भने सेयर बजारमा चाहिँ केही पोजिटिभ इम्प्याक्ट पर्छ कि भन्ने चाहिँ हामीले आशा गर्न सक्छौँ। हेरौँ त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अहिले गभर्नर नियुक्तिको कुरालाई चाहिँ एकदमै गहन तरिकाले हेरिराख्नुपर्ने देखिन्छ। न्युजतिर भयो अब राजनीतिक कुराहरू बुझिराख्नुपर्ने देखिन्छ है। र अब सेयर बजारलाई हेर्ने हो भने विशुद्ध अब टेक्निकलमा हेर्ने हो भने अहिले साइडवेजमा छ। र यो जुन हिजो यो 2590 भन्दा माथि गयो भनेपछि के अरे 2690 भन्दा माथि बजार गयो भनेपछि मार्केट स्ट्रक्चर सिफ्ट हुने देखिन्छ। अब चेन्ज अफ क्यारेक्टर तपाईँले जसरी पनि बुझ्न सक्नुहुन्छ यो हुने देखिन्छ र बजार अगाडि बढ्ने देखिन्छ है, त्यो तरिकाले हुन्छ। र यदि यो एरिया है जुन 2700 यो 40 को एरिया छ यसलाई ब्रेकआउट गरेर बजार माथि जान्छ भने त्यसपछि हामीले माथिल्लो यो एरियाको आशा राख्न सक्छौँ। र गभर्नर नियुक्तिमा लगानीकर्ताको पक्षमा ज्ञानेन्द्र ढुङ्गानाको नियुक्ति भयो भने त्यसपछि चाहिँ हामीले चाहिँ एकदमै राम्रो मुभ चाहिँ देख्न सक्छौँ। र अब अहिले टेक्निकली हेर्ने हो भने बजारमा साइडवेज नै छ, वेट एन्ड सी छ र अब भारत पाकिस्तानको लडाइँले कतिको असर पार्छ भन्ने बिस्तारै देखिन्छ र केही असर चाहिँ देखिन्छ है, लम्बिन थाल्यो भनेपछि त्यसमा पनि हामीले केयरफुल हुनुपर्छ। र गभर्नर पनि अब छुट्टै भयो, अब सरकार पनि ढल्नेतिर गयो, त्यसपछि चाहिँ बजारले यो एरियालाई पनि होल्ड गर्दैन कि भन्ने त्यो अवस्था पनि आउन सक्छ है, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। अब तपाईहरूले सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने जस्तो ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ के देखिन्छ, अलिकति यो एरियालाई ब्रेकडाउन गरेर तल आएको थियो भने अहिले त्यहाँ माथि जान खोजिरहेछ भने केही पोजिटिभ न्युज आयो भनेपछि यो चाहिँ लिक्विडिटी लिन गएको हो कि भन्ने पनि हुन्छ। यहाँनिर ठुलो फेयर भ्यालु ग्याप थियो भने त्यो यो जुन महत्त्वपूर्ण एरियाबाट केही तल जानु भने लिक्विडिटी लिनका लागि गएको हो भन्ने तरिकाले बुझ्नुपर्छ है। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि देखिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि यो एरियाबाट तल्लो एरियामा आएको छ भने यो पनि त्यस्तै देखिन्छ। अहिले एकदमै एग्रेसिभ भइहाल्नु पर्ने छैन, तर गभर्नर नियुक्तिमा ज्ञानेन्द्र ढुङ्गाना आउने जस्तो भयो भने ब्याङ्क तथा वित्तीय संस्थाका जुन अब डेभलपमेन्ट ब्याङ्कहरूमा पनि लो क्यापहरू भन्दा पनि हाई क्याप मिड क्यापहरू छन् तिनीहरूलाई चाहिँ विशेष वाच गर्नुपर्ने देखिन्छ। र डेभलपमेन्ट ब्याङ्कपछि फाइनेन्सलाई हेरौँ। फाइनेन्समा चाहिँ अस्ति दुई दिन एकदमै राम्रो मुभ देखिन्छ, भोल्युम सहितको छ र यहाँनिर लिक्विडिटी लिएर पनि बढेको छ भनेपछि अब लिक्विडिटी लिन गएको हो कि अब जस्तो है तपाईँहरूले के कुरा पनि बुझ्नु भने एउटा एकदमै महत्त्वपूर्ण कुरा, जस्तो कुन जुनसुकै स्टक होस् इन्डेक्स होस् जसले पनि एउटा महत्त्वपूर्ण की जोनको एरिया, यसको महत्त्वपूर्ण की जोनको एरिया कुन थियो भने यो 2470 को एरिया चाहिँ एउटा महत्त्वपूर्ण की जोनको एरिया थियो है। महत्त्वपूर्ण की जोनको एरिया यो भएकोले अब यसलाई चाहिँ ब्रेकआउट गर्दाखेरि है ब्रेकडाउन गर्न गयो, ब्रेकडाउन गर्यो है, जुन 2470 हामी यहाँ राखिहालौँ है। अब 2480 को एउटा महत्त्वपूर्ण की जोन थियो त्यसलाई ब्रेकडाउन गर्यो है। यहाँनिर हेर्नु ब्रेकडाउन गर्ने स्टेन खासै छैन, त्यति ऊ छैन, भोल्युम पनि आएको छैन। हुन त अब ब्रेकडाउन गरेपछि त एग्रेसिभ भोल्युम आएर घट्नुपर्ने हो नि त, त्यो छैन, तर बढ्दाखेरि एकदमै एग्रेसिभ छ भने यो चाहिँ लिक्विडिटी लिन गएको हो कि भन्ने देखिरहेको छ। फाइनेन्स चाहिँ केही पोजिटिभ छ र यहाँदेखि तल जाँदाखेरि यहाँनिर एउटा बेरिस ओबी पनि थियो है भने त्यसलाई केही नजरअन्दाजै गरेको छैन, सिधै ब्रेकआउट गरेको छ भने यसले पनि के देखाउँछ भने यसले चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भएको हो कि फाइनेन्सतिर भन्ने देखिरहेको छ। फाइनेन्स चाहिँ पोजिटिभ देखिरहेको छ है। तपाईँहरूले त्यसरी पनि हेर्न सक्नुहुन्छ। जस्तो हामी आवरली टाइम फ्रेमबाट हेरौँ, फाइनेन्स भोल्युम पनि बढिरहेको छ भनेपछि अलिकति केही पोजिटिभ देखिएको छ। जस्तो यहाँबाट हेरौँ, लगातार डाउन ट्रेन्ड साइडवेज बस्यो, डाउन ट्रेन्डमा थियो, यहाँनिरबाट तल गएको थियो भने यहाँ लिक्विडिटी लिन गयो र यहाँबाट बढ्यो। त्यो एरियामा आवरलीमा हेर्ने हो भने केही रेसिस्टेन्ट लियो भने त्यसपछि अन्तिम आवरमा भोल्युम सहित बढ्यो भने बढ्यो र अन्तिममा चाहिँ अलिकति भोल्युम सहित यो एरियामा अलि प्रोफिट बुकिङ भएको त्यो तरिकाको पनि देखिन्छ। र अब केही तल आएर यहीँबाट है यो 2480 भन्दा माथि नै रहेर रिभर्स भयो, एकदमै राम्रो भोल्युम सहित बढ्न थाल्यो भने तपाईँहरूले फाइनेन्सलाई विशेष वाच गर्न सक्नुहुन्छ है।
लिक्विडिटी ग्र्याब गरेर अथवा लिक्विडिटी हन्ट गरेर अथवा लिक्विडिटी लिएर के भएको छ त बढेको छ भने यो चाहिँ केही न केही पोजिटिभ हो। तर अन्तिमतिर अन्तिम आवरमा केही सेलिङ आएकोले चाहिँ तपाईहरुले केही तल आएर बढ्छ कि भन्ने अनुमान लगाउन सक्नुहुन्छ है। यो कुरा तपाईहरुले विशेष ध्यान दिनु होला फाइनेन्समा। र फाइनेन्स पछि हामी अर्को सेक्टर हेरौँ है। अर्को अब माइक्रो फाइनेन्स रहेको छ र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने सेम माइक्रो फाइनेन्सको पनि त्यही छ है। अब यो एरियामा केही बढ्न खोजिरहेको छ, हिजो अलिकति सेलिङ छ भनेपछि अब मैले भने ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्नाले फाइनेन्स भयो, माइक्रो फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो र ब्याङ्कहरू भयो, यिनीहरूमा चाहिँ एकदमै राम्रो मुभ कसरी आउँछ भनेपछिमा ज्ञानेन्द्र ढुङ्गाना सर भयो भने त्यसपछि राम्रो मुभ आउँछ। र त्यो किन मुभ आउँछ भनेपछि उहाँले चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अलिकति लुज तरिकाले, जस्तो अब सेयर बजारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर किनेको सेयर चाहिँ फ्रीली बेच्न पाउने नीतिसम्म मात्रै ल्याउन खोजिदियो भनेपछि त्यो चाहिँ फाइदा हुन्छ। र उहाँ अब ब्याङ्क तथा वित्तीय संस्था जस्तो नबिल ब्याङ्कको सिइओ हुनुहुन्थ्यो भने त्यहाँबाट त्यो गभर्नरका लागि जानुभएको हो भने अब त्यसमा केही पोजिटिभ हुने चाहिँ देखिन्छ है। त्यो तरिकाले हामीले बुझौँ, उहाँ चाहिँ भयो भने केही पोजिटिभ हुन सक्छ र माइक्रो फाइनेन्स पनि त्यसरी नै अगाडि बढ्ने देखिन्छ। र माइक्रो फाइनेन्स पछि हामी अरू हेरौँ, अहिले पछिल्लो समयमा हाइड्रो हेरौँ है। हाइड्रो चाहिँ राम्रो पोजिटिभली देखिएको छ र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो समग्रमा यो एरियामा साइडवेज बसेर त्यसको ब्रेकआउट गरेको छ, एउटा रेन्जिङ एरियालाई ब्रेकआउट गरेर माथि गएको छ। र जुन कुराहरू हामी अब अलिकति विकली टाइम फ्रेमबाट पनि हेरौँ, विकली टाइम फ्रेमबाट हेर्ने हो भने यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ है। र यो ब्रेकआउट गरेर माथि जानु भनेको एकदमै पोजिटिभ हो र भोल्युम सहित गएको छ भने अप्पर रिजेक्सन पनि भएको देख्न सकिन्छ भने लोअर रिजेक्सन भएको छ र योभन्दा पहिलाको हप्ताको लिक्विडिटी लिएको छ, अप्पर र लोअर लिएको छ भने अब चाहिँ यही एरियाबाट एक दिन अलिकति केही नेगेटिभ भएर त्यसपछि माथि बढ्छ कि भन्ने चाहिँ देखिरहेको छ है। विकली बायस हेर्ने हो भने अलिकति केही पोजिटिभ देखिएको छ र हिजोको क्यान्डललाई हेर्ने हो भने अलिकति केही अप्पर र लोअर रिजेक्सन भएको छ र हामीले अलिकति यसलाई अब एउटा चाहिँ हामी अलिकति रेन्जिङमा भने हेर्न सक्छौँ है। यसरी लगाउने हो भने करिब करिब यो रेन्जभित्र नै मुभ गरिरहेको जस्तो पनि देखिन्छ, तर पनि हामीले चाहिँ त्यस्तो डराइहाल्ने अवस्था चाहिँ होइन है। यसको ब्रेकआउट गरेको छ, अब लिक्विडिटी लिएको हो कि अब ब्रेकआउट नै गर्ने हो भन्ने अब देखाउँछ र समग्रमा पोजिटिभ छ भनेर बुझौँ है। हाइड्रो पावर अझै पनि स्टक हेरेर राम्रो सेटअप बनेका स्टकहरू हेर्न सकिन्छ। र हाइड्रो पछि अब हाम्रो अर्को अलिकति होटेल्सलाई हेरौँ। होटेल्समा अलिकति मुभ आउन खोजिरहेको थियो तर त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था देखिँदैन। र समग्रमा अन्य सब इन्डेक्सहरूलाई हेर्ने हो भने अन्य सब इन्डेक्सहरूको अवस्था पनि त्यस्तै छ। जस्तो अब म्यानुफ्याक्चरलाई हेरौँ, म्यानुफ्याक्चरको के छ भनेपछिमा समग्रमा एउटा यो area low high higher low higher high, अब यो एरियालाई हेर्ने हो भने इक्वल लो छ, हुन त इक्वल होइन हाई माथि नै छ है, हायर लो छ भनेपछि यहाँदेखि केही बढ्न खोजिरहेको छ भने यदि यो म्यानुफ्याक्चरले है, म्यानुफ्याक्चरले यो 7280 को एरिया है, यो एरियालाई ब्रेकआउट गर्छ, त्योभन्दा माथि सस्टेन हुन्छ भनेपछि त्यसपछि राम्रो मुभ आउने देखिन्छ है। यहीँबाट हेर्ने हो भने एउटा लो हायर लो र हायर हाई बनाएर अगाडि बढ्ने देखिन्छ र म्यानुफ्याक्चरका स्टकहरू पनि वाच गर्न सक्नुहुन्छ, म्यानुफ्याक्चरहरूलाई पनि है, स्टकहरूलाई। र म्यानुफ्याक्चर पछि हामी नन लाइफ हेरौँ। अब नन लाइफलाई हेर्ने हो भने अब नन लाइफ अहिलेका लागि पोजिटिभ हुने ठाउँ चाहिँ छ है, अलिकति वाच गर्नुपर्ने देखिन्छ नन लाइफ। र लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि त्यस्तै छ र समग्र सब इन्डेक्सहरूलाई हेर्ने हो भने केही पोजिटिभ हुन सकिन्छ। र तपाईहरूले कमेन्ट गर्नुभएका कमेन्टहरूलाई हेर्ने हो भने मैले के देखेको छु भनेपछिमा अब स्टकको एनालाइसिस पनि भन्नुभएको छ। त्यसै गरी हेर्ने हो भनेपछिमा कतिले अब सेयर प्लेज राख्नका लागि अब भन्नुभयो होला, त्यो अब प्लेजका लागि चाहिँ अब स्टक हेरेर है तपाईँहरूले मेरो सुझाव सल्लाह त के हुन्छ भने फन्डामेन्टल भएको अलिकति हाइड्रो राख्दा राम्रो है, बढ्दाखेरि हाइड्रोहरू एकदमै राम्रो बढ्छन् र फन्डामेन्टल भएका त्यस्ता स्टकहरू चाहिँ राख्न सक्नुहुन्छ। अब एसएमसी फुल कोर्स चाहियो सर भन्नुभएको छ, ठिक छ, त्यो चाहिँ एकदमै यो हप्तादेखि आउँदो हप्तादेखि स्टार्ट गर्छ है। मैले एसएमसी को फुल कोर्स तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। अर्डर ब्लक कसरी हुन्छ यो अब एसएमसी फुल कोर्सभित्र नै आउँछ है, म त्यो त्यता गर्छु। रिदी सेल भन्नुभएको छ, ल सुरुको कमेन्टदेखि हेरौँ। एनजिपिएल को एनालाइसिस प्लिज भन्नुभएको छ है। आज म स्टक वाइज एनालाइसिस भन्दा पनि तपाईँहरूले कसरी स्टक पिक गर्ने भन्ने तरिकाले चाहिँ हेर्नेछु है। अब एनजिपिएललाई हेर्ने हो भने एनजिपिएल के भएको छ भनेपछिमा तपाईँहरूले हेर्ने हो भनेपछि एनजिपिएल यो एरियादेखि है, यो तल्लो एरियादेखि राम्रै वृद्धि भएर अगाडि बढेको छ भनेपछिमा अब यो माथिल्लो एरियामा आएर आज अस्ति चाहिँ इन्डिसिजन क्यान्डल बनाएको छ, त्योभन्दा अगाडिको दिन चाहिँ रेड क्यान्डल बनेको थियो भने हिजो भनौँ ट्रेडिङ डे भनौँ है, हिजो भन्नाले तपाईँ ट्रेडिङ डे बुझ्नु, आज शनिबार भए पनि। र के क्यान्डल बनेको छ भने इन्डिसिजन बनेको छ। अब आउँदो दिनमा सिम्पल कुरा, यदि आजको जुन यो 409 भन्दा माथि गयो भने तपाईहरुले पोजिटिभली लिने हो। यदि यो क्यान्डलको यो लो एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भनेपछि त्यसपछि तपाईहरुले यो तल्लो एरियासम्म आउँछ कि भनेर हेर्न सक्नुहुन्छ। र यहाँनिर के भएको छ भनेपछिमा ग्याप पनि छ, यो ग्याप अप ओपन पनि देख्न सक्नुहुन्छ भने त्योभन्दा पहिलाको यो जुन अर्डर ब्लक छ त्यसलाई पनि फिल गरेको छैन है त्यो तरिकाले। र अब हामीले हेर्ने हो भनेपछिमा यहाँनिरको यसलाई त फिल गरे करिब करिब फिल गरिसकेको छ, त्यस्तो ऊ छैन भने यहाँनिर मात्रै फेयर भ्यालु ग्याप छ भने अलिकति केही करेक्सन चाहिँ आउन सक्छ भन्ने देखिरहेछ। तर यो क्यान्डलको लोलाई ब्रेकडाउन गर्नु पर्यो है, त्यही तरिकाले हेरौँ। अहिले नै सेल गरेर भागिहाल्ने अवस्था चाहिँ होइन, तर यो जुन 200 380 है 380 भन्दा तल आयो भनेपछि चाहिँ तपाईहरुले सेलका लागि हेर्न सक्नुहुन्छ है। एनजिपिएललाई त्यो भोल्युम सहित आउनु पर्यो, खालि अब भोल्युम थोरै आएको छ र ब्रेकडाउन गरेको छ भने पनि वेट गर्ने हो, तर भोल्युम पनि आएको छ भनेपछि त्यसपछि चाहिँ तपाईहरुले त्यसलाई रिटेस्ट गर्न जाँदाखेरि चाहिँ एनजिपिएललाई चाहिँ सेल गर्न सक्नुहुन्छ है। अब बाईका लागि त वेट नै भनेर सर एसएमसी को बारेमा स्टेप बाई स्टेपको भिडियो एकदमै है तपाईँ एसएमसी को बारेमा आउँछ। र सर फिबोनाची रिट्रेसमेन्टको स्टेप बाई स्टेप भिडियो भन्नुभएको छ, फिबोनाचीको चाहिँ त्यही एसएमसी भित्र नै आइहाल्छ है। तपाईहरुले फिबोनाची लाई चाहिँ आफैमा ज्यादु हो भन्ने तरिकाले हेर्ने होइन, तर फिबोनाची के हो भनेपछिमा त्यसलाई चाहिँ सही तरिकाले युज गर्नका लागि चाहिँ तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ है। जस्तो फिबोनाचीमा पोइन्टहरू हुन्छन् तिनीहरूलाई चाहिँ विशेष हेर्नुपर्ने हुन्छ है त्यो कुरा। जस्तो अब यो फिबोनाची टुल छ, यसलाई अब नर्मली त तलदेखि यसरी तान्ने सबैलाई थाहा होला। अब धेरैजसो एनालिस्टहरूले के भनिरहेको हुन्छ भनेपछिमा यो 0.618 0.5 एकदमै महत्त्वपूर्ण हुन् भन्छन्, कसैले यो 0.382 महत्त्वपूर्ण, तर यी पोइन्टहरू सबै एकदमै महत्त्वपूर्ण आफ्नो ठाउँमा छन्, तर हामीले यसको चाहिँ सही तरिकाले युज गर्नुपर्ने हुन्छ। र यो सबै कुराहरू चाहिँ केमा आउँछ त एसएमसी को कोर्समा आउँछ। र अहिले 0.618 छ, यो एरियामा सपोर्ट हुन्छ भन्ने तरिकाले बुझौँ है अहिलेका लागि। अब यी सबै ठाउँ 0.5 र 0.618 को एरिया महत्त्वपूर्ण सपोर्टको हुन्छ भन्ने तरिकाले बुझौँ अप ट्रेन्डमा है। र अब फिबोनाची पछि अब अर्को कमेन्ट के छ भनेपछिमा हामी हेरौँ, वरुण कस्तो छ, कतिसम्म बाई र सेल टार्गेट भन्नुभएको छ। अब बाईका लागि वरुण है, BAR Varun र सेल है। तपाईहरुले जुनसुकै स्टक होस् है, म तपाईहरुलाई चाहिँ एउटा बाई स्ट्राटेजी बताउँछु। अब वरुणलाई अहिले हेर्ने हो भने वरुणमा केही सेलिङ यो एरियामा साइडवेज रहेर केही सेलिङ आएको छ भने अब यो एरियासम्म आउने देखिन्छ। र यसको अब हामीले बाईका लागि हेर्ने जोन भनेको एउटा कुन छ, यो एरिया मात्रै छ है। हामीले हेर्ने हो भने यो एउटा ओबी हेर्ने हो भने के छ त, यसमा चाहिँ ओबी छ यो जोनमा है, त्योभन्दा अरू हामीले हेर्ने होइन। र अब यो जोनबाट केही पोजिटिभ हुन्छ अथवा हामीले हेर्ने हो भने अर्डर ब्लक एरिया नै हेरौँ, यो एरियाबाट है, यति एरियाबाट पोजिटिभली अगाडि बढ्छ, यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ भने हामीले बाईका लागि हेर्ने हो, नत्र भने हेर्ने होइन। जस्तो मेन समस्या मैले के देखेको छु भने बाई र सेलमा चाहिँ समस्या देखेको छु है, विशेष गरी नयाँ ट्रेडरहरूको है। अब बाई कहाँनिर गर्ने, सेल कहाँनिर गर्ने भन्ने अलिकति समस्या देखिन्छ। र तपाईँहरूले बाई गर्नका लागि कुनै स्टकमा इन्ट्री गरिराख्नु भएको छ भने त्यो इन्ट्री जोन हो कि होइन, कुनै की जोनमा छ कि छैन, अर्डर ब्लकमा छ कि छैन, फेयर भ्यालु ग्यापमा छ कि छैन, त्यसले चाहिँ रिट्रेस कति गरेको छ भन्ने हेरेर चाहिँ तपाईँहरूले बाई गर्नु होला। जस्तो यो वरुण नै तपाईँले बाई गर्नु पर्यो भने सबैभन्दा पहिला यो फिबोनाची लगाउने, यसरी लगाइसकेपछि साइडवेज ट्रेन्डमा कम्तीमा पनि 0.618 सम्म लोदेखि टपसम्म लगाउँदा 0.618 सम्म आउनु पर्यो र यहाँसम्म आइसकेपछि मात्रै तपाईँले बाई गर्ने होइन। यहाँसम्म आएर त्यसपछि त्यो एरियामा कुनै न कुनै एउटा अर्डर ब्लक हुनु पर्यो अथवा एफभिजी फेयर भ्यालु ग्याप हुनु पर्यो है। त्यो एरियामा फेयर भ्यालु ग्याप छ कि छैन भनेर हेर्नुपर्छ। यदि छैन भनेपछि त्यसपछि के हुन्छ त, केही तलसम्म आउँछ, तल्लो एरियामा अर्डर ब्लक छ कि छैन भनेर हेर्ने, त्यो नभएपछि केही न केही की जोनको एरिया हो कि होइन भनेर हेर्ने है। त्यो तरिकाले हेर्नुभयो भने तपाईँहरूले चाहिँ केही कमाउन सक्नुहुन्छ होइन। कसैले भनेको छ जहाँनिर पाए त्यही किन्नुभयो भने अलिकति घाटा हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला।
र अर्को गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. नमस्ते सर, सेयर प्लेजको लागि भने मैले अघि नै कुरा गरिसकेँ है, त्यो तरिकाले हेर्न सकिन्छ। र अब अहिलेको अवस्थामा त प्लेज राख्नका लागि ब्याङ्कका सेयरहरू जुन बोनस दिन सक्ने क्यापासिटी भएका ब्याङ्कहरू छन् तिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अर्डर ब्लक कसै हुन्छ बताइदिनु प्लिज भन्नुभएको छ। अर्डर ब्लक अब यो म एसएमसीको सिरिजमा आउँछ है, तपाईँहरूलाई म मजाले अब यसको बारेमा हुनुहुन्छ। नाइस भन्नुभएको छ, नाइस। रिधि सेल कि होल्ड गर्ने होला 244 WCC भन्नुभएको छ। रिधिलाई हेरौँ है, रिधिको अवस्था के छ भने रिधिलाई हेरिदियो भने अब अहिले माथिल्लो एरियामा आएर है यो ठ्याक्कै है तपाईँलाई म देखाउँछु। यहाँनिर के छ त बेरिस एफभिजी छ र यो भनेको बेरिस एफभिजी हो है। यो बेरिस फेयर भ्यालु ग्याप थियो भने त्यसमा टच गरेर के भएको छ त केही तल आएको छ भनेपछि अब तपाईँहरूको चाहिँ यो एरिया है, यो भनेको डिमान्ड जोन हुन्छ है, यो एरिया डिमान्ड जोन हुन्छ र अब यो एरिया भन्दा तल गयो भनेपछि चाहिँ सेल गर्ने हो, नत्र अब यो अहिले तल्लो एरियाबाट आएको छ भनेपछि वेट गर्दा नै राम्रो है, किनभने हाइड्रो पावरमा राम्रो मुभ आइरहेको छ, रिधिमा पनि राम्रो छ भने यो जोनभित्र आएर अझ यसको 50% रिटमा आएर फेरि रिट्रेस हुन्छ भने त तपाईँले अझ थप बाई गर्न सक्नुहुन्छ है। जस्तो 50% जोन भन्नाले के छ त यो एरिया है, यसको 260मा आएर अझ रिट्रेस हुन थाल्यो भने एकदमै पोजिटिभ छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण एरिया रहेको छ, त्यसैले यहाँसम्म आउँछ भने यसबाट रिट्रेस अब मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ भने बाई गर्ने हो। अब अहिले यो एरियामा यो के गर्ने हो भने यसरी यसलाई छुने बित्तिकै है, मैले तपाईँको अब एउटा टार्गेटिङको लागि भनौँ प्रोफिट बुक तपाईँले 240-44 भन्नुभएको छ भने अलिकति 240-44 भनेपछि यतातिर किन्नु भएको रहेछ है। किन्न पनि तपाईँले एकदम सही ठाउँमै किन्नु भएको होइन है, यो चाहिँ अलिकति माथि गएपछि किन्नु भएको रहेछ। के कति हुन त अब किनिन्छ लिइन्छ त्यो त्यति ठुलो कुरा भएन। यो किन्ने कतिखेर हो भनेपछि जस्तो यहाँबाट माथिबाट घटेर आयो, तल्लो एरियामा आयो, यो एउटा स्ट्रङ एरिया थियो है। स्ट्रङ अब यहाँनिर हेर्ने हो भने ओबीको एरिया, फेयर भ्यालु ग्यापको ओबीको एरिया थियो भने ओबीमा आएर त्यसपछि तल आयो, बढ्यो, त्यसपछि दोस्रोचोटि तल आएर यहाँदेखि माथि जान खोज्दा है, माथि जाँदाखेरि किन्ने हो। तब तपाईँले चाहिँ सबैभन्दा राम्रो कहाँनिर किन्दा हुन्थ्यो भने जस्तो यो एरियाबाट तल आयो, सबभन्दा लो यो क्यान्डल छ होइन, यो ओबीलाई टच गरेर माथि जाँदाखेरि यतातिर नै किनेको भएपछि अझै राम्रो हुन्थ्यो। यसले चाहिँ 225-26तिर किन्नु एकदमै राम्रो थियो। यो लोअर रिजेक्सन गरेर पोजिटिभ हुँदाखेरि चाहिँ यतातिर किन्नु एकदमै राम्रो थियो भने ठिक छ, तपाईँले किनेको एरिया पनि नराम्रो होइन, एकदमै अलिकति प्राइस एक्सन अनुसार हेरेर किनेको जस्तो पनि देखिन्छ। त्यो तरिकाले यसलाई ब्रेकआउट गर्दा किन्नु नै राम्रो है। यो एरियाको ब्रेकआउट हुँदा किन्नु, यो जे होस् डिस्काउन्ट जोनमा आउँदाखेरि किन्नु एकदमै राम्रो हो, त्यो तरिकाले बुझौँ है। र यो एरियामा किनेर तपाईँले टार्गेट कसरी राख्ने हो भने अब तपाईँको टार्गेट कति हो त, जस्तो तपाईँले ल 44मा राख्नुभयो भने 1:2 थियो कि अथवा 1:1 थियो कि के थियो है, तपाईँले त्यो पनि हेर्नुपर्छ है। जस्तो टार्गेट 44मा राख्नुभयो भने जस्तो ल यो 44मा किन्नुभयो र तपाईँको टार्गेट ठ्याक्कै यहाँनिर कति छ हेर्ने। अब यसको स्टप लस राख्दाखेरि त तपाईँले इन्ट्री त्यो मुभमा गर्नुभयो भनेपछि यही यसकै लो एरियामा राख्दा पनि भयो होइन, नत्र यो एरियाको लोमा राख्नु राम्रो है। अब यसको तरिका पनि धेरै छन्, त तपाईँलाई त्यो तरिकाले पनि सिकाउँला स्टप लस राख्ने तरिका, तर यो एरियामा राख्नु राम्रो है। अब ठ्याक्क त्यो एरियामा आफ्नो टार्गेट कति छ त, यो फेयर भ्यालु ग्याप यसमा कति राख्ने, यहाँनिर कति राख्ने, त्यो योजना बनाएर हेर्नुपर्छ है। यो पनि एउटा रेसिस्टेन्ट एरिया थियो, त्यसपछि त्यसलाई ब्रेकआउट गरेपछि यो एरिया छ। टार्गेटमा छुने बित्तिकै तपाईँहरूले के गर्ने हो त, आफूसँग भएको 50 देखि 60% सेयर चाहिँ बेचिसक्ने हो है। यो भनेको त एकदमै महत्त्वपूर्ण बेरिस फेयर भ्यालु ग्याप, त्यो पनि धेरै पुरानो थियो भने यसबाट चाहिँ रिट्रेस हुन्छ भन्ने चाहिँ स्पष्टै थियो है। र यहाँबाट के भएको छ त, रिट्रेस भएको छ भने अब यो तल्लो एरियामा आयो भने बाई गर्ने, अहिलेका लागि वेट गरौँ, खासै त्यस्तो मार्जिन छैन। र यो एरियाबाट बढ्न थाल्यो भने अझै थप गर्ने है, 260 को एरियामा आएर राम्रो बढ्न थाल्यो भने नि ठिक छ। यो एरियालाई टच गरेर बढ्न थाल्यो भने नि यो एरिया है, यो 270बाट नै पनि बढ्न सक्ने ठाउँ छ। त्यो तरिकाले गयो भने एकदमै महत्त्वपूर्ण एरियाबाट गयो भनेर बुझ्नु होला है। र समग्रमा यो अहिले अब सेल भन्दा पनि वेट गर्दा नै राम्रो है, तर अलिकति टार्गेट सेटिङमा चाहिँ ल्यागिङ देखियो, त्यो कुरा अबदेखि सुधार्नु होला है। र अर्को कमेन्ट हेरौँ। अर्को कमेन्ट रिद्धि भनेपछि एनजिपिएल होल्ड अर सेल भन्नुभएको छ। एनजिपिएल मैले अघि भनिसकेँ त्यो अनुसार। सिन्धुको के छ सर भन्नुभएको छ है। अब सिन्धु यो डेभलपमेन्ट ब्याङ्कमा म उहिलेदेखि है एसआइएन यो डेभलपमेन्ट ब्याङ्कहरूको त मैले जुन यो मुभदेखि यो मुभ गइसकेपछि है करिब करिब मेरो भिडियोहरू हेरे हुन्छ, माघ फागुनपछि म लगातार डेभलपमेन्ट ब्याङ्कहरूमा नजानुस् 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 भनिरहेको छु। यहाँ त पनि होइन, यही एरियातिर पनि भनिरहेको होला। तपाईँ माघ फागुनदेखि नै मेरो भिडियो हेर्दा हुन्छ, नजानुस् नजानुस् भनिरहेको छु। अब अहिले के देखिन्छ भने अलिकति तलै आएको छ, एउटा जुन प्लेयर छ प्लेयरले चाहिँ धेरै जसो बेचेर यसलाई चाहिँ बिस्तारै तल डिस्ट्रिब्युट गरेर ल्याइरहेछ भने अब तल्लो एरियासम्म आउने देखिन्छ है। अब सिन्धु तपाईँसित छ, अलिक कमै घाटा छ भने बेचिदिँदा पनि हुन्छ है, बेच्दा नै राम्रो हुने देखेको छु। अब प्लेयरले हात छोडेपछि त्यही हो, सुई सुई घटेर आउँछ, त्यो कुरा बुझ्नु होला होइन। अब लामै समय राख्छु भने पनि अलिक गाह्रै छ है, त्यति देखिँदैन। जस्तो अब एनएफएस उहिलेदेखि घटेको अब अहिले बल्ल फाइनेन्सतिर आउँदैछ भने त्यस्तै सिनारियो यहाँ पनि बन्न सक्छ है, त्यो तरिकाले हेरौँ। र सिन्धुपछि पिसिबिएल एनालाइसिस भन्नु छ। अब ब्याङ्कहरू तपाईँहरूलाई मैले भनिसकेँ, पिसिबिएल ब्याङ्कहरू लगानी गर्ने हिसाबले हेर्ने हो र हेर्ने हो भने यो पिसिबिएल पनि लिक्विडिटी लिएर माथि गएको छ भने यो चाहिँ पोजिटिभ हो है। तपाईँहरूले के गर्नुपर्छ भने के बुझ्नु पर्यो भने यो की जोनलाई ब्रेकडाउन गर्यो, जुन 40 है, 40 भनौँ न, 240 को की जोनलाई ब्रेकडाउन गर्यो र त्यसपछि तलबाट लिक्विडिटी लिएर माथि गएको छ भने केही पोजिटिभ र योभन्दा माथि नै रहनु पर्यो है। अब माथि नै रह्यो भने पोजिटिभ छ। समग्रमा मैले भने अघि ज्ञानेन्द्र ढुङ्गाना आयो भनेपछि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ एकदमै राम्रो बढ्छ र अब छ भने लगानी हो, होल्ड नै गर्दा राम्रो है, अलि बढी समयको लागि। भेरी इन्फर्मेटिभ भिडियो भन्नुभएको छ, thank you so much sir. MBL SMHL भन्नुभएको छ है, एसएमएचएललाई हेरौँ। एसएमएचएल है, एसएमएचएल सुपरमादिलाई हेर्ने हो भने अब अहिलेका लागि वेट एन्ड सी है, यिनीहरूलाई एकदमै एग्रेसिभ हुने होइन। र जुनसुकै तपाईँहरूले स्टक किन्नु छ, सेल गर्नु छ भनेपछि तपाईँले के गर्ने हो भने स्मार्ट तरिकाले गर्ने हो र स्मार्ट तरिकाले गर्नका लागि स्मार्ट मनीको फुटप्रिन्ट, उनीहरूको चाल चाहिँ बुझ्न खोज्नुपर्छ है। जस्तो सबैले अरू जे सोचिरहेछन्, म्याक्सिमम ट्रेडरहरूले जे सोच्छन् नि तिनीहरूले सोच्ने भन्दा तपाईँले चाहिँ केही फरक सोच्नुपर्छ, फरक तरिकाले गर्नुपर्छ है। त्यो रणनीति तपाईँले अपनाउनु भयो भने पक्कै पनि सेयर बजारबाट कमाउन सक्नुहुन्छ, नत्र भने अलिक गाह्रो हुन्छ है। अब स्मार्ट मनीले यो एरियादेखि बिस्तारै एकुमुलेट गर्दै थियो, एकुमुलेट गर्दै थियो भने अलिकति पुल ब्याक लियो, त्यसपछि पनि राम्रो तरिकाले अब बिस्तारै डिस्ट्रिब्युट गर्न थाल्यो भने यहाँदेखि डिस्ट्रिब्युट भएको छ, अझै पनि उसले अलिकति माथि तान्दै डिस्ट्रिब्युट गरिरहेको छ। अहिले एउटा रेन्जमा छ भनेपछि अहिले बाई सेल गर्ने त्यस्तो बेला होइन, वेट गरौँ है। यसलाई चाहिँ यो एरियाको ब्रेकआउट गरेर भोल्युम सहित बढ्यो भने मात्रै तपाईँहरूले बाईका लागि हेर्ने हो। र समग्रमा हेर्ने हो भनेपछि तपाईँहरूले को समस्या के देखियो भनेपछिमा अब धेरैको चाहिँ अब टेक्निकल एनालाइसिस गर्न पनि आउँछ, तर त्यसलाई युज गरेको छैन सेयर बजारमा। र कसैलाई चाहिँ टेक्निकल एनालाइसिस भन्दा पनि अरूले भनेकोमा विश्वास छ भने त्यो तरिकाले ट्रेडिङ नगर्नुहोस्, सिक्न खोज्नुहोस्। त्यो तपाईँहरूले सिक्न खोज्नुभयो, नलेज भयो भने टेक्निकल एनालाइसिस गरेर सजिलै चाहिँ स्टक मार्केटमा चाहिँ कमाउन सकिन्छ है। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।